नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 14 गते बुधबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 27 तारिक आज द्वितीय तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। गण्डकीमा कर्णाली प्रकरण निम्तिने जोखिम, बाबुरामका सांसदले फ्लोर क्रस गर्ने गठबन्धनमा त्रास। बागमतीमा हाम्रो नेपाली पार्टीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता, सत्ता गठबन्धभित्र प्रदेश सरकारको नेतृत्वबारे छलफल, कर्णालीको विषयमा मतभेद। औद्योगिक क्षेत्रमा विगत 2.5 महिनादेखि अघोषित लोडसेडिङ, दैनिक 10 घण्टासम्म विद्युत आपूर्ति बन्द। बाँदर धपाउन कर्मचारी नियुक्त गर्ने पर्वतको पैयौं गाउँपालिकाको निर्णय, मन्त्रीसँग कानून बनाउन माग। एमाले कास्कीको नेतृत्वका लागि पीएस र खगराज समूह आम्ने सामने, अध्यक्षमा 3 जनाको उम्मेदवारी। कंग्रेस गैर सरकारी संस्था समन्वय विभागमा 10 जना सदस्य मनोनित। सुन प्रकरणको अनुसन्धान गरेका 2 जना इन्सपेक्टर सीआईबीमै फिर्ता। आयोगले कारवाही सिफारिस गरेपछि सीआईबी टोली अदालत जाने तयारीमा। धनगढीका मेयर गोपाल हमालकी छोरी भारतबाट सम्पर्कविहीन। गगन थापाले स्थगित गरेको संवाद यात्रा चैत्र 15बाट पुनः सुरु गर्ने। 23 जना प्रहरी कर्मचारी सम्पर्कविहीन, 7 दिनभित्र हाजिर हुन निर्देशन। चितवनमा चट्याङ लागेर एकै घरका 3 जना घाइते। नौमती बाजा बजाउन तालिम लिँदै बागलुङका आमाहरू। ललितपुर घटनाका आरोपी सार्वजनिक, 5 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान। अमेरिकामा चिनिया ह्याकरहरू विरुद्ध प्रतिबन्धको घोषणा। विश्वकप दोस्रो चरणको छनौटमा बहराइनसँग नेपाल 3-0 पराजित। र देशभर आज पनि मौसम बदली, केही ठाउँमा पानी पर्ने सम्भावना। अब खबरहरू विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले विश्वासको मत लिने समय नजिकिँदै गर्दा कर्णाली प्रकरण निम्तिने जोखिम यहाँ बढेको छ। सत्ता संकट टार्न दीपक मनाङ्गेलाई भौतिक पूर्वाधार मन्त्री बनाएका गण्डकीका मुख्यमन्त्री पाण्डेले राप्रपाबाट समर्थनको वचन नपाएपछि राजीनामा दिएर पुनः मुख्यमन्त्री नियुक्त हुने तयारी गरेका हुन्। मुख्यमन्त्री पाण्डेले आफ्नो दल कंग्रेसका 27, राप्रपाका 2, दीपक मनाङ्गे र माओवादी चुनाव चिन्हबाट जितेका नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटाको समर्थनमा प्रदेश सभामा बहुमत सिद्ध गर्न खोजिरहेका छन्। तर राप्रपाले आन्दोलनको कार्यक्रम अन्तर्गत 27 चैत्रमा काठमाडौँमा आम सभा राखेको छ। 27 चैत्रको कार्यक्रमपछि सरकारमा जाने नजाने भन्ने विषयमा खुलेर निर्णय नै गरेको नखुल्ने निर्णय नै गरेको राप्रपाका नेताले जानकारी दिएका छन्। गण्डकी प्रदेशमा एक सिट रहेको नेपाल समाजवादी पार्टी नेसपाले पाण्डेको पक्षमा फ्लोर क्रस गर्ने चर्चा चलेपछि माओवादी केन्द्र र सत्ता गठबन्धनमा फेरि तरंग उत्पन्न भएको छ। नेसपाका प्रदेशसभा सदस्य फणिन्द्र देवकोटा गत निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित भएका थिए, जसका कारण नेसपाका उनलाई माओवादीको हुइप लाग्ने भए पनि देवकोटाले फ्लोर क्रस गरेर प्रदेशसभामा कंग्रेसलाई सघाउने बारे छलफल अगाडि बढेको नेताहरूले टिप्पणी गरेका छन्। संघमा एमाले माओवादीको नयाँ समीकरण बनेसँगै मुख्यमन्त्री पाण्डेले फागुन 23 गते माओवादीका 2 मन्त्रीलाई बर्खास्त गरेका थिए। मन्त्रीहरू बर्खास्तीमा परेपछि सोही दिन माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। सरकार अल्पमतमा परेपछि मुख्यमन्त्री पाण्डेले चैत्र 5 गते स्वतन्त्र सदस्य राजीव गुरुङलाई समेटेर मन्त्री परिषद पुनर्गठन गरेका थिए। गुरुङलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसअघि गुरुङले मन्त्रालय माग गरेका थिए, तर गुरुङलाई उनले मन्त्री दिन मानेका थिएनन्। उनले हालै एकीकृत समाजवादी त्यागेर स्वतन्त्र हैसियतमा रहेको दावी गरेका थिए। गुरुङलाई मन्त्री बनाए पनि पाण्डे नेतृत्वको सरकार जोगिने स्थिति भने छैन। 60 सदस्यीय प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न 31 मत आवश्यक पर्दछ। राप्रपा र स्वतन्त्र सदस्य गुरुङले विश्वासको मत दिँदा समेत बहुमत नपुग्ने स्थिति देखिएपछि मुख्यमन्त्री पाण्डेको नजर देवकोटामा परेको छ। गत वर्ष मंगिरमा भएको प्रदेश सभा निर्वाचनमा माओवादी केन्द्र र नेसपा बीच भएको चुनावी तालमेल अनुसार देवकोटा माओवादीको चुनाव चिन्ह लिएर गोर्खा 2-1बाट निर्वाचित भएका हुन्। तर नेसपा अध्यक्ष बाबुराम भट्टराईलाई बाइपास गरेर अर्का अध्यक्ष महेन्द्र राय यादव पक्षधरले माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेपछि पार्टी विभाजित अवस्थामा छ। त्यसकै असर गण्डकीमा पनि पर्ने भएको बताइएको छ। चैत्र 5 गते बसेको नेसपाको केन्द्रीय समिति बैठकले महेन्द्र पक्षका नेताहरूलाई पदमुक्त गरिसकेका छन्। प्रतिनिधि सभामा 2, प्रदेश सभामा 2 गरी 4 सिट जितेका मध्ये देवकोटा मात्र बाबुराम पक्षसँग खुलेका छन्। विश्वासको मत पाउनका लागि पाण्डेले देवकोटाका साथै भट्टराईसँग पनि निरन्तर छलफल अगाडि बढाएको बताइएको छ। संयोग नै मान्नुपर्छ, प्रधानमन्त्री निवास बालुवाटारमा चैत्र 3 गते महेन्द्र पक्षधर र माओवादी केन्द्रबीच सहमति पत्रमा हस्ताक्षर हुँदा बाबुराम गृह जिल्ला गोर्खामा थिए। त्यति बेला उनी आफै पढेको स्कुल अमरज्योति जनता माध्यमिक विद्यालयको पूर्व विद्यार्थीहरूको भेलामा थिए। मुख्यमन्त्री पाण्डे त्यहाँ प्रमुख अतिथि बनाइएका थिए। स्रोतका अनुसार आफूलाई बाइपास गरेर बालुवाटारमा 4 बुँदे सहमति भएको जानकारी पाएपछि बाबुराम रिसाएका थिए र बाबुराम माओवादीसँग रिसाएपछि गण्डकीमा मुख्यमन्त्री पाण्डेलाई सहयोग गर्ने वचन पनि त्यही बेला दिएका थिए। त्यति बेला गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डे र बाबुराम भट्टराई आफू अध्ययन गरेको स्कुलको कार्यक्रममा रहेका थिए। बालुवाटारमा वक्तव्य जारी भएपछि उनले सुरेन्द्रजी तपाई अगाडि बढ्नुहोस्, मेरो साथ तपाईलाई हुन्छ भनेर भनेका छन्। स्रोतको दावी छ। यस्तै देवकोटाले पनि सोभेटमा दुई नेताबीच कुराकानी भएको पुष्टि गरेका छन्। यद्यपि कुराकानीको थप विषय उनले खुलाउन चाहेका छैनन्। यता कंग्रेस सभापति शेरबहादुर देउवा निकट स्रोतले समेत पाण्डे सरकार जोगाउनका लागि बाबुरामसँग कुराकानी विभिन्न चरणमा भइसकेको स्वीकार गरेको छ। केही समय अघि मात्रै भट्टराईले नेसपालाई छुट्टै दलको मान्यता दिन सांसद सचिवालयमा निवेदन दिएका थिए। तर माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले पार्टीको व्हिप मान्न देवकोटा बाध्य हुने बताएका छन्। उनले पार्टीको निर्णय दायाँ बायाँ गर्ने छुट कसैलाई नभएको बताउँदै पार्टीको हित विपरीत जाने विषय कल्पना भन्दा बाहिरको भएको पनि बताएका छन्। गण्डकीको अङ्कगणित हेर्दा एमाले माओवादी गठबन्धन र कंग्रेस दुवै पक्षमा प्रष्ट बहुमत पुग्न सक्दैन। प्रदेश सभामा कंग्रेसका 27, एमालेका 22, माओवादी केन्द्रको सभामुख सहित 8, राप्रपाका 2 र स्वतन्त्र 1 सांसद छन्। कंग्रेसको 27 र स्वतन्त्र गरी सत्ता पक्षसँग कुल 28 मत रहेको छ। मुख्यमन्त्री पाण्डेलाई राप्रपा र स्वतन्त्र सदस्यले मत दिए पनि जम्मा 30 मत मात्रै हुनेछ। त्यसकारण उसले देवकोटालाई तान्ने नीति बनाएको हो। विपक्षी गठबन्धनमा एमालेका 22, माओवादी केन्द्रका सभामुख बाहेक 7 गरी कुल 29 मत रहेका छन्। देवकोटाले नै मत दिए पनि एमाले माओवादी गठबन्धनलाई सरकार बनाउन राप्रपाको मत आवश्यक पर्दछ। यता देवकोटाले प्रदेश सभा विघटन हुने स्थिति आएमा पार्टीको निर्णय आफूले मान्ने बताएका छन्। हाम्रो अहिलेसम्म औपचारिक निर्णय त भएको छैन, त्यो प्रक्रियामा हामी पुगिएको छैन। गण्डकी प्रदेशको प्रक्रिया त्यो स्थितिमा जाँदैन। यद्यपि मेरो कारणले प्रदेशसभा मध्यावधिमा जानबाट जोगाउनु पर्ने भयो भने त्यति बेला सोचौँला, देवकोटाले भनेका छन्। उनले पार्टीमाथि जुन आक्रमण भयो त्यसले आफूहरूलाई पीडा भएको भन्ने स्वीकार गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐनले 2 वा 2 भन्दा बढी उम्मेद्वारले एउटै चिन्ह निर्वाचन चिन्ह लिएर उठ्न पाउने लेखिएको भए पनि एउटै पार्टी भएको भन्न नमिल्ने उनको तर्क छ। कुनै निर्णय गर्दा आफू स्वतन्त्र हुने जिकिर गर्दै उनले आफूलाई माओवादीले कारवाही गर्न नसक्ने बताएका छन्। कानूनको दुरुपयोग गरेर माओवादीले पार्टीलाई हाइज्याक गरेको उनको आरोप छ। अघिल्लो प्रदेश सभामा कर्णालीमा एमालेका केही सांसदले फ्लोर क्रस गर्दा तत्कालीन महेन्द्र बहादुर शाही नेतृत्वको सरकार जोगिएको उदाहरण पनि छ। हाम्रो नेपाली पार्टीले बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। 9 चैत्रमा समर्थन फिर्ताको पत्र तयार गरेर संसदीय दलका नेता शैलेन्द्रमान बज्राचार्यले हिजो बिहान मात्रै प्रदेश प्रमुख कार्यालयमा इमेल मार्फत पत्र पठाइदिएका हुन्। बज्राचार्यले पठाएको पत्र प्रदेश प्रमुख कार्यालयमा मंगलबार दर्ता नभएको कार्यालय स्रोतले जानकारी दिएको छ। सत्ता समीकरणमा फेरबदल आएसँगै सरकार गठनमा निर्णायक बनेको हाम्रो नेपाली पार्टीले समर्थन फिर्ता लिएको हो। नेता बज्राचार्यले पत्र अगाडि नै तयार भए पनि इमेल मार्फत मंगलबार पत्र पठाएको जानकारी दिएका छन्। उनले मुख्यमन्त्रीमा आफ्नै दाबी रहेकाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको बताएका छन्। हाम्रो मुख्यमन्त्रीमा दाबी छ, हामीले कसैलाई पनि समर्थन नगर्ने र प्रतिपक्षमा बस्ने निर्णय लिएका छौं, उनले भनेका छन्। माओवादी नेता शालिग्राम जमरकट्टेलको नेतृत्वमा 25 पुस 2079 मा सरकार गठन हुँदा हाम्रो नेपाली पार्टीले समर्थन गरेको थियो। तत्कालीन एमाले र राप्रपा बीचको गठबन्धन भत्किएर नयाँ समीकरणमा कंग्रेस सहितको सरकार बन्दा पनि हाम्रो नेपाली पार्टीले जमरकट्टेल दोस्रो पटक विश्वासको मत दिएको थियो। सरकारलाई गत 23 फागुनमा नेपाली कंग्रेसका 6 मन्त्रीले राजीनामा बुझाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमरकट्टेल विश्वासको मत लिनुपर्ने अवस्थामा थिए। मुख्यमन्त्री जमरकट्टेल नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फकाएर बहुमत जुटाउने कसरतमा देखिएका छन्। 110 सदस्यीय प्रदेश सभामा सरकारले बहुमत सिद्ध गर्न 56 सांसदको समर्थन आवश्यक पर्दछ। प्रदेश सभामा कंग्रेसको 37, एमालेको 27, माओवादीको 21, राप्रपाको 13, सभामुख सहित एकीकृत समाजवादीका साथ नेपाल मजदुर किसान पार्टीका 3 र हाम्रो नेपाली पार्टीका 2 प्रदेश सभा सदस्य बागमतीमा रहेका छन्। यता सत्ता गठबन्धनभित्र प्रदेश सरकारको नेतृत्वबारे छलफल बाक्लिन थालेको छ। केही दिन यता सत्ता गठबन्धनमा बन्दका नेताहरू प्रदेश सरकारको भागबण्डाका विषयमा निरन्तर छलफलमा जुटिरहेका छन्। छलफल अनुसार गठबन्धनमा प्रदेश सरकारको नेतृत्वबारे कर्णाली बाहेक अन्य सबै प्रदेशमा मोटामोटी भागबण्डा टुङ्गिएको नेताहरूको भनाइ छ। तर कर्णालीमा भने नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा जबरजस्त दाबी देखिए पनि निष्कर्ष निस्कन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीभित्रकै नेताहरूले कर्णालीको नेतृत्व नछाड्न दबाब दिइरहेका छन्। पार्टीको सबैभन्दा राम्रो जनाधार भएको क्षेत्र भएकाले पार्टीले कर्णाली छाड्न नहुने सो क्षेत्रका नेताहरूको भनाइ छ। तर एमाले पनि आफ्नो दाबी गर्दै आएको सन्दर्भमा सहमति जुटाउन सकस परेको बताइएको छ। एमाले यमलाल कणेललाई मुख्यमन्त्री बनाउन चाहेको छ भने माओवादीका केही नेताहरूले वर्तमान सरकारलाई नै निरन्तरता दिन चाहिरहेका छन्। पार्टीभित्रको यही दबावका बीच मंगलबार बालुवाटारमा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता भएको छ। भेटमा कर्णालीको विषयमा छलफल भए पनि ठोस सहमति जुट्न नसकेको बालुवाटार स्रोतको भनाइ छ। यही विषयमा गठबन्धनभित्र थप छलफल गरेर निर्णयमा पुग्ने गरी मंगलबारको बैठक सकिएको छ। यस्तै बुधबार माओवादीले सचिवालयको बैठक बोलाएको छ। सो बैठकमा कर्णालीको विषयका साथै विविध विषयमा छलफल हुने माओवादीका एक नेताले बताएका छन्। कर्णाली सरकारबारे मंगलबार कर्णालीका इन्चार्ज कालीबहादुर मल्लले प्रचण्डलाई पार्टीलाई ध्यानकर्षण गराउन चाहे पनि उनलाई प्रचण्डले भेट नदिएको एक नेताले सुनाएका छन्। तर यो विषयमा आजको बैठकमा कुरा उठ्ने ती नेताको भनाइ छ। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कर्णालीमा पार्टीको नेतृत्व स्वाभाविक भएको बताएका छन्। माओवादीको देशैभर जनाधार भएको क्षेत्र कर्णाली हो, त्यहाँ अध्यक्षले अन्य पार्टीलाई छाड्नुहुन्न भन्ने विश्वास छ, उनले भनेका छन्। सत्ता गठबन्धनमा सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीलाई नेतृत्व दिएर कोशी, लुम्बिनी र गण्डकी एमाले लिने गरी छलफल भएको छ। यस्तै मधेस प्रदेशमा जसपाको नेतृत्वमा सहमति जुटे पनि कर्णालीको हकमा भने विवाद देखिएको हो। यो विषयमा माओवादीको आन्तरिक बैठकपछि थप छलफल गरेर टुङ्गोमा पुगिने बताइएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं सरकारका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीन पुगेको 4 दिन भएको छ। श्रेष्ठ चीनमै रहेका बेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णु पौडेल पनि हिजो चीन प्रस्थान गरेका छन्। चीनको दक्षिणी प्रान्त हाइनानको बोआओमा हुने बोआओ फोरम फर एसियाको वार्षिक सम्मेलनमा भाग लिन पौडेल चीन गएको बताइएको छ। यद्यपि पछिल्लो समयसँगै सत्ता सहयात्रा गरिरहेका अवस्थामा नेपालका दुई ठूला कम्युनिस्ट पार्टीका उच्च नेता चीन पुग्नुलाई राजनीतिक वृत्तमा महत्वका साथ हेरिएको छ। बोआओ फोरम फर एसियाको वार्षिक सम्मेलन यही मार्च 26 देखि 29 तारिकसम्म सञ्चालन हुनेछ। उपाध्यक्ष पौडेलले नेपालका तर्फबाट बिहिबार सम्मेलनमा सम्बोधन गर्ने समेत बताइएको छ। यता नेपालको पुरानो सत्ता गठबन्धन भत्काउन पनि चीनको सहयोग रहेको बताउने गरिएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईका दुई अङ्गरक्षकलाई तत्काल थुनामुक्त गर्न आदेश गरेको छ। न्यायाधीश द्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले हतियारसहित पक्राउ परेका दुर्गा प्रसाईका अङ्गरक्षक रामकुमार धिमाल र दीपक खड्कालाई हिजो थुनामुक्त गर्न आदेश गरेको हो। आदेशमा भनिएको छ, हतियार इजाजत पत्रको शर्त बमोजिम बोकी हिँडेको कार्यलाई प्रचलित कानूनले कसुर कायम गरेको नदेखिएको हुँदा यी निवेदकलाई मुलुकी अपराध संहिता 2074 को दफा 132 को कसुरमा जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ गरेको तथा काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि म्याद थप गरेको समेतको सो अनुसन्धान तहकिकातको कार्य कानून सम्मत नभई निवेदकको थुना गैर कानूनी देखिन आयो। आदेशमा निवेदकलाई दिएको जरुरी पक्राउ पुर्जी, थुनुवा पुर्जी तथा म्याद थपको आदेश तथा पत्र लगायतका कारबाही र निर्णय उत्प्रेषणको आदेशले बदर गरी निवेदकलाई गैर कानूनी थुना मुखबाट मुक्त गरिदिनु भनिएको छ। धिमाल र खड्कालाई प्रहरीले यही चैत्र 5 गते सर्वोच्च अदालत प्रवेश गर्ने क्रममा पक्राउ गरेको थियो। बिहानी खबरमा अब बाँकी खबरहरू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 ग्राम सुनसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार सिराहाको धनगढीमाई नगरपालिका 11 का 23 वर्षीय पुरुषोत्तम शर्मालाई 50 ग्राम सुनसहित पक्राउ गरिएको एसपी अवधेश विष्टले जानकारी दिए। उनका अनुसार विमानस्थलको आगमन पार्किङ एरियामा शंकास्पद तरिकाले उभिरहेको अवस्थामा दिउँसो शर्मालाई पक्राउ गरेको हो। पार्किङ एरियाबाट शंकास्पद तरिकाले बसिरहेका थिए उनले भने चेक जाँच गर्दा भन्सार छली गरेर ल्याएको 50 ग्राम सुन फेला परेको हो। शर्मालाई विमानस्थल भन्सार कार्यालय गौचरण पठाइएको उनले बताएका छन्। यता किलोका किलो सुन भन्सार निकासी हुँदा सुईको नपाउने भन्सारका कर्मचारी र प्रहरीले 50 ग्राम सुन भने फेला पारेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनीहरूको आलोचना गरेका छन्। भन्सारका कर्मचारीले चाहेदेखि 50 ग्राम सुन पनि फेला पार्दा रहेछन्, तर किलोका किलो सुन त्यहीँबाट निकासी हुँदा किन फेला पार्न सकेनन्, उनीहरूले सामाजिक सञ्जालमा गुनासो गरेका छन्। नेपाल विद्युत प्राधिकरणले औद्योगिक क्षेत्रमा विगत 2.5 महिनादेखि अघोषित लोड सेडिङ गरिरहेको छ। गत माघको पहिलो सातादेखि उद्योगहरूमा दैनिक 8 देखि 10 घण्टासम्म अघोषित रूपमा लोड सेडिङ भइरहेको उद्योगीहरूले बताएका छन्। पूर्वको विराटनगरदेखि पश्चिमको नेपालगञ्जसम्मका उद्योगहरूमा प्राधिकरणले लोड सेडिङ गरिरहेको उद्योगीहरूको भनाइ छ। तर विद्युत प्राधिकरणले लोड सेडिङको तालिका भने निकालेको छैन। यति बजेदेखि यति बजेसम्म चलाऊ भनेर उद्योगीहरूलाई फोन गरेर प्राधिकरणले भन्ने गरेको छ, तर तालिका दिएको छैन। हरेक दिन बिहान 4 देखि 5 घण्टा र बेलुका पनि त्यति नै अवधि लाइन काटिने गरेकाले यसलाई अघोषित लोड सेडिङ भन्न सकिन्छ, एक उद्योगीले भनेका छन्। नेपाल स्टिल तथा रोलिङ मिल्स एसोसिएसनका अध्यक्ष शैल अग्रवालका अनुसार उद्योगीहरूलाई मौखिक रूपमा बिहान 4 घण्टा र बेलुकी 4 घण्टा गरी मौखिक दैनिक 8 घण्टा लोड सेडिङ हुने जानकारी गराइएको छ, तर त्यसभन्दा बढी नै लोड सेडिङ हुने गरेको छ। कुनै कुनै स्थानमा त 12 घण्टासम्म लोड सेडिङ हुने गरेको छ। उनले भने प्राधिकरणले विराटनगर, इटहरी, मिर्चैया, वीरगञ्ज, पथलैया, हेटौँडा, भैरहवा, बुटवल तथा नेपालगञ्ज लगायत प्रमुख औद्योगिक क्षेत्रमा अघोषित रूपमा लोड सेडिङ गरिरहेको छ। विराटनगर क्षेत्रका उद्योगहरूमा दैनिक 8 घण्टाको दरले लोड सेडिङ भइरहेको रिलायन्स स्पिनिङ मिल्सका सञ्चालक शशिकान्त अग्रवालले बताएका छन्। भारतबाट विद्युत आयातमा समस्या हुने भन्ने हल्ला चलिरहेकाले थप लोड सेडिङ हुने हो कि भन्ने चिन्तामा परेको उनले बताए। भारतमा पनि विभिन्न ठाउँमा लोड सेडिङ हुने गरेको छ, तर त्यहाँ उद्योगीहरूको लाइन सकेसम्म काटिँदैन। सुरुमा घरेयासी ग्राहक कहाँ लोड सेडिङ हुन्छ, त्यसपछि औद्योगिक क्षेत्रमा। उनले भने औद्योगिक उत्पादनमा समस्या नहोस् भनेर उनीहरूले त्यसो गर्ने गरेका छन्। हाम्रोमा त पहिला उद्योगमा लोड सेडिङ हुन्छ, त्यो पनि अघोषित रूपमा हुने गरेको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले पूर्वी क्षेत्रका उद्योगहरूमा विद्युत आपूर्तिमा केही समस्या रहे पनि अन्यत्र भने लोड सेडिङ नरहेको दावी गरेका छन्। पर्वतको महाशिला गाउँका स्थानीय बासिन्दाले बाँदर नियन्त्रणका लागि कानून निर्माण गरिदिन माग गरेका छन्। मतदातासँग जनसंवाद कार्यक्रम सञ्चालनका लागि उपस्थित कानून न्याय तथा संसदीय मामला मन्त्री पदम गिरीसँग उनीहरूले बाँदर आतंकका कारण गाउँ बस्ती विस्थापित भएको गुनासो गरे। कि बस्ती स्थानान्तरण गरिदिनु पर्यो कि त जनतालाई बस्ने वातावरण बनाइदिनु पर्यो। महाशिला गाउँपालिकाका अध्यक्ष ईश्वरी भूषालले मन्त्रीसँग गुनासो गरिन्। पहिला बाँदर लखेट्ने जनतालाई अहिले बाँदरले नै लखेट्न थाले। हामी गाउँमा बस्न सक्ने अवस्था भएन। महाशिला गाउँपालिकाका पूर्व अध्यक्ष राजीव पौडेलले आफू गाउँपालिकाका अध्यक्ष हुँदा बाँदर समातेर निकुञ्ज पठाउन खोज्दा अवरोध भएकाले तत्काल कानून बनाएर दिगो समाधान खोज्न आग्रह गरे। उनले भने स्थानीय जीवन उच्चै ठकुरीले पहिला बाँदरले बाली नालीमा क्षति पुर्याउँदै आएको, तर अहिले मान्छेलाई आक्रमण गर्न थालेपछि घर छाडेर नै हिँड्नुपर्ने बाध्यता आइलाग्यो। गण्डकी प्रदेशसभा सदस्य मित्रलाल बस्यालले बाँदर देशभरको समस्या बनेको बताए। केही वर्ष पहिले महाशिला गाउँपालिकाले बाँदर नियन्त्रण भन्दै बाँदर समात्ने काम गरेको थियो। 25 लाख रकम विनियोजन गरेर बाँदर नियन्त्रणको कार्ययोजना बनाएको महाशिला उक्त काममा सफलता प्राप्त गर्न नसकेको बताइएको छ। अहिले पैयौं गाउँपालिकाले बाँदर धपाउने कर्मचारी नै नियुक्त गर्ने निर्णय गाउँसभाबाट पारित गरेको छ। नेकपा एमालेको कास्की जिल्ला कमिटिको नयाँ नेतृत्वको लागि दुई गुटबीच प्रतिस्पर्धा हुने भएको छ। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी गुटको प्यानलसहित उम्मेदवारी परेको हो। अध्यक्षमा खगराज समूहबाट बैनबहादुर अधिकारी छेत्री र पृथ्वी सुब्बा समूहबाट माधव बास्तोलाले मनोनयन दर्ता गराएका छन्। दुवै गुटभन्दा बाहिरबाट विवेक त्रिपाठीले तिर्के उम्मेदवारी दिएका छन्। खगरा समूहबाट उपाध्यक्षमा उम्मेदवारी दिएका बैनबहादुर यसअघिका जिल्ला सचिव हुन्। पृथ्वी सुब्बा समूहका बास्तोला युवा संघको राजनीति हुँदै अध्यक्षमा उठेका हुन्। बैनबहादुर प्यानलबाट उपाध्यक्षमा भेषराज बराल, सचिवमा लेखबहादुर तामाङ, दर्शन लामा, उपसचिवमा सन्तु सुवेदी र लालबहादुर परियार छन् भने माधव बास्तोला समूहबाट उपाध्यक्षमा शिव आचार्य, सचिवमा सुरेन्द्र गुरुङ र उपसचिवमा राधिका शाही योगी र सीता विकले उम्मेदवारी दिएका छन्। उपसचिवमै प्यानल बाहेकबाट संगीता सुवेदीले पनि उम्मेदवारी दर्ता गराएको खबर छ। हिजो एमाले महासचिव गत शनिबार एमाले महासचिव शंकर पोखरेलले उद्घाटन गरेको महाधिवेशनमा अधिवेशनमा सहमतिमा नेतृत्व चयनको प्रयास असफल भएको थियो। अध्यक्षका उम्मेद्वारहरूले आफू गुटको नभई एमालेका प्रतिनिधिको भावना अनुसार नेतृत्वमा दावी गरेको बताएका छन्। अध्यक्षका उम्मेद्वार बैनबहादुर अधिकारी छेत्रीले अनिराज र पार्टीको गाउँ कमिटी, क्षेत्रीय कमिटी, कार्यालय सचिव, जिल्ला सचिव हुँदै स्वाभाविक रूपमा अध्यक्षमा दावी गर्ने ठाउँमा आफू आइपुगेको बताएका छन्। म कुनै गुटको फुर्को समाएर उम्मेदवारी दिएको छैन। 925 जना प्रतिनिधिको सहानुभूति मलाई छ। उनले भने सबै अग्रज नेताहरूको प्रिय पात्रका रूपमा चिनिएको र प्रत्येक अधिवेशनमा लोकप्रिय मत ल्याएर जित्ने व्यक्ति पनि मै हुँ। म सबै गुटको हुँ। अर्का अध्यक्षका उम्मेद्वार माधव बास्तोलाले एमाले कास्कीलाई सुदृढ गराउनका लागि नेतृत्वमा आउन चाहेको बताएका छन्। युवादेखि पार्टीका विभिन्न तहमा रहेर काम गरेको अनुभव आफूसँग रहेको र अहिले राजनीतिमा युवा वर्गको विकर्षणलाई सम्बोधन गर्न आफूले नेतृत्वका लागि मनोनयन दर्ता गराएको बास्तोलाले बताएका छन्। यो गुटको प्रतिस्पर्धा भन्नुभन्दा पनि यो दुईवटा समूह निर्वाचनमा गएका हुन्। म कुनै गुटबाट उठेको होइन, बास्तोलाले भने। पार्टीलाई बलियो र सुदृढ गराउन सबै प्रतिनिधिको सल्लाह तथा राय अनुसार नै उम्मेद्वार बनेको हुँ, उनले भनेका छन्। अध्यक्षकै उम्मेद्वार विवेक त्रिपाठी यसअघिका जिल्ला कमिटी सदस्य हुन्। उनले गुटको राजनीतिका विरुद्ध आफूले उम्मेदवारी दिएको बताएका छन्। एमालेको निष्ठा र आचरण गुटका कारणले मर्दै गएको छ। प्रतिशोध यति धेरै बनेको छ, त्यो गुटकै कारणले बनेको छ। त्रिपाठीले भने, म युवा हुँ, मसँग दृष्टिकोण छ, उम्मेद्वार बन्न चाहिने योग्यता पनि मैले धारण गरेको छु। अधिवेशनमा विद्युतीय भोटिङ मेसिन मार्फत मतदानको गराउने तयारी भइरहेको छ। यो अधिवेशनले 120 सदस्यीय नयाँ कमिटी निर्वाचित गर्नेछ। त्यसपछि थप 10% मनोनित र थप 10% अन्य पार्टीबाट आएकाहरूलाई समेटेर 141 सदस्यीय कमिटी बन्नेछ। मतदान आज हुने जनाइएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको गैर सरकारी संस्था समन्वय विभागमा 10 जना सदस्य मनोनित गरेका छन्। कंग्रेस केन्द्रीय सदस्य डाक्टर रणबहादुर रावल प्रमुख रहेको गैर सरकारी संस्था समन्वय विभागमा 10 जना सदस्य मनोनित गरिएको कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। विभागको सदस्यमा दिल्लीराम गिरी, परमेश्वर महासेठ, शकुन्द राज अर्याल, प्रहलाद बाबु पन्त, यज्ञेश्वर पौडेल, चूर्ण बहादुर चौधरी, भैरव बहादुर विष्ट, तिलक बहादुर मल्ल, अम्बी कुमारी थापा र उत्तम राज जोशी मनोनित भएका छन्। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सुन प्रकरणको अनुसन्धानमा त्रुटि देखिएको ठहर गरेपछि सीआईबीमा कार्यरत अधिकृतहरूलाई धमाधम हटाएको छ। तर सुनको अनुसन्धानमा संलग्न रहेर पनि बाहिर कार्यरत दुईजना इन्सपेक्टरलाई सीआईबीमै फिर्ता बोलाइएको छ। प्रहरी प्रधान कार्यालयले इन्सपेक्टर राजु अधिकारी र गजेन्द्र रावललाई सीआईबीमा काज सरुवा गरेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयमा कार्यरत उनीहरू 60 किलो 716 ग्राम सुन तस्करीबारे अनुसन्धानमा खटिएका थिए। अवैध सुन पैठारी तथा संगठित अपराधबारे इन्सपेक्टर अधिकारीले आर्थिक विश्लेषण र गजेन्द्र रावलले प्राविधिक विश्लेषण गरेका हुन्। अनुसन्धान सकिएपछि उनीहरू फिर्ता भएका थिए। सुनबारे अनुसन्धान गरेका सीआईबीका 4 जना इन्सपेक्टरलाई त्यहाँबाट हटाइएको छ। सीआईबीमा कार्यरत इन्सपेक्टर वकिल सिंहलाई नेपाल प्रहरी सशस्त्र प्रहरीगण नम्बर 1 नक्साल, कृष्ण श्रेष्ठलाई पहरा गण र सुरेश खत्री र रञ्जित लामालाई प्रहरी हेडक्वार्टरमा सरुवा गरिएको छ। सीआईबीमा कार्यरत प्रहरी नायब निरीक्षक विवेक ढुङ्गाना, प्रहरी सहायक निरीक्षक इन्कार वली र हवलदार लक्ष्मण सापकोटालाई पनि त्यहाँबाट सरुवा गरिएको छ। यता सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080ले कारबाहीको सिफारिस गरेपछि अनुसन्धान अधिकारीहरू अदालत जाने तयारी गरिरहेका छन्। आयोगलाई अनुसन्धान अधिकारीमाथि कारबाहीका लागि सिफारिस गर्न सक्नेसम्मको कार्यदेश नभएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका 4 अनुसन्धान अधिकारी अदालत जान लागेका हुन्। आयोगलाई दिएको कार्यदेशमा सुन तस्करी प्रकरणमा संलग्न व्यक्तिमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गरी कारबाहीका लागि सिफारिस गर्न सक्ने अधिकार दिएको भए पनि अनुसन्धानमा संलग्न प्रहरी अधिकारीलाई नै कारबाहीका लागि सिफारिस गर्ने अधिकार नभएको भन्दै उनीहरूले अदालत जाने तयारी गरेका हुन्। कार्यदेशमा सुन तस्करीमा संलग्न व्यक्तिहरूमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गर्न र कारबाहीका लागि सिफारिस गर्ने भनिएको छ। कार्यदेशमा सुनको अवैध तस्करी सम्बन्धी अनुसन्धान गर्ने अधिकारीमाथि नै कारबाहीका लागि सिफारिस गर्ने सम्मको अधिकार आयोगलाई नरहे पनि आयोगले अनुसन्धान अधिकारीमाथि समेत कारबाहीको सिफारिस गरेको सीआईबीका अधिकारीहरूले बताएका छन्। कारबाहीको सिफारिसमा परेका एक अधिकारीका अनुसार अहिले उनीहरू कानून व्यवसायीसँग छलफलमा छन्। आफूहरूमाथि भएको अन्याय विरुद्ध कानूनी उपचार खोज्न अबको 1-2 दिनमै अदालत जाने तयारी भएको ती अधिकारीले बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालकी छोरी सम्पर्कविहीन भएकी छन्। आफ्नी जेठी छोरी आरती भारतको गोवाबाट सम्पर्कविहीन भएको नगर प्रमुख हमालले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका छन्। ओशो साधक आरती केही महिनादेखि ओशो ध्यान गर्न गोवामा बस्दै आएको र सोमबारदेखि बेपत्ता भएको हमालको भनाइ छ। छोरी बेपत्ता भएको बारे उनको साथबाट खबर आएको भन्दै नगर प्रमुख हमालले भनेका छन्, गोवा बस्नुहुने शुभचिन्तक दाजुभाइ र दिदीबहिनीहरूले खोजी कार्यमा सहयोग गरिदिनु हुन विनम्र अपील गर्दछु। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थायी गठबन्धन कुनै नहुने भएकाले प्रदेश सरकार परिवर्तन नगर्न आग्रह गरेका छन्। सत्ता गठबन्धनभित्र प्रदेश सरकारको नेतृत्व फेरबदल गर्ने गृह कार्य चलिरहेको बेलामा नेता कोइरालाले संघीयता विरोधी स्वरलाई मलजल गर्ने भएकाले नेतृत्व फेर्न नहुने उनको मत छ। निर्वाचन भएको 1.5 वर्षमै पटक पटक प्रदेश सरकारहरू बन्नु र ढल्नु विकास र संघीयताको स्थायित्वका लागि बेठिक हुन् उनले भनेका छन्। हाम्रो देशमा कुनै स्थायी गठबन्धन नभएकाले संघ र प्रदेशमा एउटै गठबन्धन हुनुपर्छ भन्ने छैन र हुनु हुँदैन। वर्तमान प्रदेश सभाका अङ्कगणित हेर्दा संघकै गठबन्धन अनुरूप प्रदेशमा पनि सरकार बनाउन खोजे कुनै प्रदेशमा संवैधानिक र कुनै कानुनी जटिलता आउने तथा कुनै प्रदेश मध्यावधिमा जाने देखिएको उनले बताए। उनले थपेका छन्, मध्यावधि निर्वाचन आजको आवश्यकता र बाध्यता दुवै होइन। यसले संघीयता विरोधी स्वरहरूलाई मलजल गर्दछ। तसर्थ हरेक विकल्पमा छलफल गरौं र हालका प्रदेश सरकारहरूलाई स्थायित्व दिउँ उनले भनेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संवाद यात्रा पुनः सुरु गर्ने भएका छन्। गत माघ 23मा स्थगित भएको संवाद यात्रा बिहिबार चैत्र 15बाट सुरु गर्न लागेको उनले जनाएका छन्। 13 माघबाट झापाबाट सुरु भएको संवाद यात्रा कंग्रेस केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीको निधन भएपछि स्थगित गरिएको थियो। 13 माघदेखि 26 माघसम्म हुलाकी राजमार्गले छोएका जिल्लामा संवाद गर्ने गरी यात्रा तय भएको थियो। बुढाथोकीको 22 माघमा मृत्यु भएपछि संवाद यात्रा नवलपरासीको गोपीगञ्जबाट रोकिएको थियो। स्थगित हुनु अघि 13 जिल्लामा महामन्त्री थापाले संवाद यात्रा गरेका थिए। 15 चैत्रबाट हुने अभियान रोकिएकै स्थानबाट सुरु हुने महामन्त्री थापा निकट नेविसंघका पूर्व महामन्त्री युवराज पाण्डेले जानकारी दिएका छन्। नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ र बाँकेमा संवाद यात्रा गरिने उनले जानकारी दिएका छन्। 18 गते संसद बैठक भएकाले संवाद यात्रा 17 गतेसम्म हुने गरी कार्यतालिका बनाएको उनले बताए। पार्टीले 16 माघदेखि 10 दिनका लागि समुदायमा कंग्रेस अभियान देशभर गर्ने गरी कार्यक्रम बनाएको थियो। पार्टीका शीर्ष नेतालाई 7 प्रदेश र केन्द्रीय नेताहरूलाई जिल्लामा प्रतिनिधि खटाएर अभियान चलाएको थियो। बुढाथोकीको मृत्युपछि रोकिएको समुदायमा कंग्रेस अभियानलाई निरन्तरता दिने बारे भने पार्टीले निर्णय गरेको छैन। खुल्ला र समूहगत छलफल, निर्दिष्ट भेटघाट, सेवा प्रवाहको अवस्था अवलोकन, भ्रमण लगायत माध्यमबाट नागरिकसँग संवाद गर्ने गरी पार्टीले समुदायमा कंग्रेस अभियान सुरु गरेको थियो। चितवनमा चट्याङ लागेर 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार इच्छाकामना गाउँपालिका 1 हात्तीबङको सरलिङ स्थित स्थानीय 55 वर्षीय सोमबहादुर चेपाङको सोमबार राति 11 बजेको समयमा घरमा चट्याङ परेको थियो। चट्याङबाट सोमबहादुर चेपाङका श्रीमती 50 वर्षीय सानुमाया चेपाङ, 10 वर्षीय छोरी मनिषा र 12 वर्षीय छोरा रामबहादुर चेपाङ घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता श्रीराम भण्डारीले जानकारी दिएका छन्। सानुमाया तथा मनिषा सामान्य घाइते भएका उनीहरूको हात्तीबाङ काउले स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रवक्ता भण्डारीले बताएका छन्। छोरा रामबहादुरको भने हातखुट्टा, पेट र अनुहार डढेको तथा उनको आधारभूत अस्पताल कुरिन्टारमा उपचार भइरहेको बताइएको छ। चट्याङबाट एक कोठे कच्ची घर पनि जलेर नष्ट भएको उनले जानकारी दिएका छन्।
नेपाल प्रहरीका 23 जना कर्मचारी सम्पर्कविहीन भएका छन्। प्रहरी प्रधान कार्यालयले हिजो एक सूचना जारी गर्दै 23 जना कर्मचारी खोज तलास गर्दा पनि सम्पर्कमा नआएको जनाएको हो। प्रहरी प्रधान कार्यालयले सूचना जारी गर्दै सम्पर्कमा नरहेका कर्मचारीलाई 7 दिनभित्र सन्तोषजनक स्पष्टीकरण सहित हाजिर हुन भनेको छ। तोकिएको अवधिमा पनि सम्पर्कमा नआए आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइने प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। बागलुङका आमाहरूले नौमती बाजा बजाउन तालिम लिएका छन्। त्यहाँका 12 जना महिलाले नौमती बाजा बजाउन एक महिने तालिम लिएका हुन्। हिजो आज पुरुषले नै बाजा बजाउन छाडेकाले बागलुङ नगरपालिकाको सहयोग र देउराली चोक आमा समूहको अग्रसरतामा उनीहरू बाजा बजाउन सिकिरहेको उक्त आमा समूहका अध्यक्ष सरिता थापा मगरले बताइन्। विवाह, व्रतबन्ध लगायत अन्य सामाजिक कार्यक्रममा मौलिक बाजाको माग आइरहेको र युवा पुस्तामा बाजा बजाउने इच्छा नभएकाले पनि परम्परा संरक्षणका निम्ति आमाहरूलाई नै तालिम लिन प्रेरित गरिएको उनले बताइन्। आमा समूह आय आर्जनसँग जोडिन आवश्यक छ। अहिले देउराली चोक आमा समूह अन्तर्गत अधिकांश आदिवासी जनजाति समूहका 50 महिला संगठित छौं। पहिलो चरणमा 12 जना महिला नौमती बाजा बजाउन सिकिरहनु भएको छ। अध्यक्ष थापाले भनिन्, बागलुङ नगरपालिकाले प्रदान गरेको रु 1,50,000बाट नौमती बाजा खरिद गरी बाजा बजाउन सिकिरहेका छौं। रु 50,000 सिक्ने खर्च हो भने 1 लाख बाजामा खरिद गरेका छौं। चैत्र महिनाभर सिकेको बाजा बजाउने सिप वैशाखदेखि उपयोग हुने उनी बताउँछिन्। कला प्रदर्शन गर्न लाज मान्न नहुने भन्दै आमा समूहका सदस्यहरूले बाजा कुनै जात समुदायको मात्र नभई यो कला भएको जुनसुकै जातिले बजाउन सक्ने बताएका छन्। ललितपुर महानगरपालिका 26 ढोलाहिटीको घटनामा संलग्न भएका आरोपीहरूलाई प्रहरीले सार्वजनिक गरेको छ। आइतबार राति होली खेलेर खाजा खान ढोलाहिटीको डी पोपिना खाजा घरमा पुगेर मदिरा सेवन गरेका युवा बीच चक्कु हानाहान हुँदा दुईजनाको हत्या भएको थियो। जिल्ला प्रहरी परिसर ललितपुरले हिजो पत्रकार सम्मेलन गरी उक्त घटनामा संलग्न भएका मुख्य 4 आरोपीलाई सार्वजनिक गरेको हो। प्रहरीले पक्राउ परेका खाजा घर सञ्चालक खोटाङ साकेला गाउँपालिका 2 का विजय राई र सोही ठाउँका सुलभ राईका साथै भोजपुर ट्याम्के मयुङ 2 का विशाल हाङ मुखारुङ र काठमाडौँ गोकर्णेश्वरका छेङबिहाङ राईलाई सार्वजनिक गरेको हो। सार्वजनिक गरिएका 4 जना र फरार भएका 1 जना सहित 5 जना विरुद्ध कर्तव्य ज्यान कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी नरेश राज सुवेदीले जानकारी दिएका छन्। प्रहरीका अनुसार पक्राउ परेका विजय राई यसअघि लागु औषध मुद्दामा दोषी ठहर भई 2 वर्ष जेल बसेका व्यक्ति हुन्। घटनाको अनुसन्धानका लागि अरू थप 8 व्यक्तिहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका दिपेश पुन सहित 5 जनामाथि प्रहरीले विज्ञ टोलीको सहायतामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका पुन सहित पदाधिकारी एवं कर्मचारीलाई अनुसन्धान गर्नको लागि रूपन्देही प्रहरीले सहकारी रजिस्ट्रार र कम्पनी रजिस्ट्रार कार्यालयबाट विज्ञ टोली र सीआईबीका अनुसन्धान अधिकृतको सहायता लिएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत रहेका पुनलाई गत शुक्रबार काठमाडौँमा पक्राउ गरी बुटवल लगिएको हो। प्रहरीले उनीसँगै सोही सहकारीको रकम अपचलनको आरोपमा पोखरामा पक्राउ परेका सहकारीका सचिव कुमार रम्तेल र IT प्रमुख भविश्वर अर्याललाई पनि बुटवलमा लगेर अनुसन्धान गरिरहेको छ। बचतकर्ताहरूले रकम फिर्ताको माग गर्दै उजुरी दिएपछि गत फागुन 3 गते सुप्रिम सहकारी बुटवलका अध्यक्ष ओम गुरुङ र भैरहवा शाखा व्यवस्थापक दुर्गा चापागाईलाई पनि प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका सबैलाई जिल्ला अदालत रूपन्देहीबाट हिरासतमा राख्ने अनुमति लिँदै सहकारी विज्ञहरूसहित अनुसन्धान अगाडि बढाएको रूपन्देही प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। उनले भने, ठूलो आर्थिक विषयसँग जोडिएको केस भएकाले हामीले मात्रै अनुसन्धान गर्न कठिन हुन्छ। त्यही कारणले कम्पनीको विषय सफ्टवेयर आदि हेर्नुपर्ने भएकाले सहकारी विज्ञदेखि सीआईबी सम्मको मद्दतमा काम गरेका छौं। उनीहरूमाथि सुप्रिम सहकारीको 78 करोड रकम अपचलन गरेको आरोप छ। उक्त प्रकरणका मुख्य नायकको आरोप लागेका सहकारीको संस्थापक अध्यक्ष एवं संरक्षक गीतेन्द्र बाबु जीवी राई अहिलेसम्म पक्राउ परेका छैनन् भने बुटवलका व्यवस्थापक सागर केसी पनि फरार नै रहेका छन्। यता दिपेश पुनलाई इलाका प्रहरी कार्यालय बुटवलको हिरासत कक्षमा राखेर अनुसन्धान भइरहेको छ। सहकारीको संस्थापक सचिव रहेको बेला बचतकर्ताहरूले जम्मा गरेको रकम हिनामिना गरेको उजुरी परेपछि पुनलाई प्रहरीले पक्राउ गरी अदालतबाट म्याद थप गर्दै अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले बताएका छन्। स्रोतका अनुसार पुनले बयानका क्रममा आफू पदाधिकारी भएको नाताले बुटवलमा बेला बेला आउने मात्रै गरेको तर आफूले रकम हिनामिना नगरेको बयान दिएका छन्। उनले आफूले आर्थिक विषयमा हस्ताक्षर पनि नगरेको जिकिर गर्दै पदाधिकारी भएको नाताले बुटवलमा आउँदा यस्तो लफडामा परेको गुनासो गरेका छन्। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीका अनुसार आफूले सहकारी पदाधिकारीको हैसियतमा नियमसंगत रूपमा पाउने सामान्य रकम बाहेक कर्जा प्रवाह तथा अरू कुनै रकम आफूले नखाएको जिकिर गरेका छन्। उनले सहकारीलाई प्रक्रिया अनुसार अगाडि बढाउने उद्देश्यले पदाधिकारी भए पनि यस्तो अवस्था कसरी आयो आफू नै अचम्ममा परेको बयानका क्रममा बताएको ती अधिकारीले खुलाएका छन्। स्रोतका अनुसार पुनले अहिलेसम्म हस्ताक्षर चल्ने कर्मचारी या संरक्षक जीवी राई लगायत कसैलाई पनि पोलेका छैनन्। अरूलाई दोष नलगाई पुनले केवल आफू निर्दोष मात्रै भएको जिकिर गरेका छन्। यसअघि बुटवलका शाखा अध्यक्ष ओम गुरुङले आफू अध्यक्ष भए पनि शाखा व्यवस्थापकमा सागर केसीको पनि हस्ताक्षर चल्ने हुँदा यहाँको रकम काठमाडौँ पठाउने गरेको बयानका क्रममा बताएका थिए। फरार रहेका व्यवस्थापक केसीलाई राई र पुनका खास मान्छेका रूपमा हेरिएको छ। केसीले सफ्टवेयरको एक्सेस अध्यक्ष गुरुङलाई दिएका नदी भागेका थिए। दिएका र उनले नदी भागेका थिए। काठमाडौँ पुगेको रकम पुन र राई लगायतले हिनामिना गरेको आशंका रहेको छ। रूपन्देहीका प्रहरी प्रमुख राठौरले बयानमा जसले जे भने पनि प्रहरी प्रमाणको खोजी गर्न लागेको भन्दै उनको कहाँ के के संलग्नता छ भन्ने विषयमा अनुसन्धान भइरहेको बताएका छन्। सुप्रिम सहकारीबाट गोर्खा मिडिया नेटवर्कले 10.5 करोड रुपियाँ ऋण लिएको देखिन्छ। 2076 कार्तिक 16 गते भएको सहकारीको साधारण सभाबाट दिपेश पुन सचिव रहेकै बेला सहकारीको 78 करोड बढी रकम अपचलन भएको देखिएको प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। रूपन्देही लगायतका जिल्लाका बचतकर्ताहरूको 1,07,82,67,729 रुपियाँ हिनामिना भएको भन्दै बचतकर्ताहरूले प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी दिएका छन्। सराङ्गकोट खबरमा अब विदेशका खबर। पाकिस्तानमा ठूलो आत्मघाती हमला भएको छ। खैबर पाख्तुनख्वाको गला जिल्लाको बेसाम सहरमा चिनियाहरू सवार बसमा आत्मघाती हमला भएको बताइएको छ। यस घटनामा 5 चिनिया नागरिकसहित 6 जनाको मृत्यु भएको छ। त्यहाँका डीआईजी मलाकान्दका अनुसार आक्रमणकारीले विस्फोटक पदार्थले भरिएको एउटा चिनिया बसलाई ठक्कर दिएका थिए। आत्मघाती हमलाकारीले विस्फोटक पदार्थले भरिएको गाडीले चिनिया इन्जिनियरहरूको सवार बसलाई ठक्कर दिएको क्षेत्रीय प्रहरी कार्यालय मोहम्मद अली गण्डापुरले भनेको भन्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले समाचार छापेको छ। मृतक सबै चिनियाहरू इन्जिनियर भएको बताइएको छ। यिनीहरू इस्लामाबादबाट खैबर पाख्तुनख्वा प्रान्तको दासु जाँदै थिए। दासुमा उनीहरूको क्याम्प रहेको छ। त्यहाँ बाँध बनाउने काम भइरहेको छ। आक्रमणमा 5 चिनिया नागरिक र उनीहरूका पाकिस्तानी चालकको मृत्यु भएको छ। गण्डापुरले भनेका छन्, दासु पाकिस्तानको मुख्य बाँध स्थल हो। यस क्षेत्रमा यसअघि पनि आक्रमण भइसकेको छ। सन् 2021मा बसलाई लक्षित गरेर गरिएको विस्फोटमा 9 चिनिया नागरिक सहित 13 जनाको मृत्यु भएको थियो। खैबर पाख्तुनख्वा प्रहरीले घटनास्थलमा पुगेर राहत कार्य सुरु गरेको छ। गण्डापुरका अनुसार बसमा सवार अन्य यात्रु सकुशल रहेका छन्। यो आक्रमण पाकिस्तानी नौसेनाको हवाई शिविरमा आतंकवादी आक्रमण भएको केही घण्टापछि भएको छ। उक्त हमलामा कम्तीमा एक अर्धसैनिक सिपाहीको मृत्यु भएको थियो। पाकिस्तानको सुरक्षा बलहरूले जवाफी कारवाही गरेर सबै 5 आक्रमणकारीहरूलाई मारेका थिए। अमेरिकी राज्य मेरील्यान्डको बाल्टिमोर सहरमा सिंगापुरको एउटा जहाज फ्रान्सिस स्कट की ब्रिजसँग ठोकिएको छ। स्थानीय समय अनुसार हिजो बिहान 10:30 भएको घटनामा पुलको ठूलो भाग भत्किएको हो। दुर्घटनापछि स्थानीय प्रशासनले राहत तथा उद्धार कार्य गरिरहेको छ। 6 जना अझै बेपत्ता रहेको अधिकारीहरूले जनाएका छन्। उनीहरू पुलमा खाल्टाखुल्टी मर्मत गरिरहेको निर्माण टोलीका सदस्य रहेको बताइएको छ। 2 जनाको उद्धार गरिएको छ, जसमध्ये एकजना अस्पतालमा भर्ना भएको बताइएको छ। अमेरिकी सरकारले चिनिया ह्याकरहरू विरुद्ध प्रतिबन्धको घोषणा गरेको छ। बाइडेन प्रशासनले धेरै चिनिया ह्याकरहरूलाई अमेरिकी कम्पनीहरू र सरकारी अधिकारीहरू विरुद्ध व्यापक ह्याक गरेको आरोपमा मुद्दा पनि चलाउनेछ।
अमेरिकाको न्युयोर्क स्थित संघीय अदालतले 7 चिनिया नागरिकलाई दोषी ठहर गरेको छ। ती सबैलाई वर्षौंदेखि ह्याकिङ गरेको आरोप लगाइएको हो। ह्याकरहरूले अमेरिकी लोकतान्त्रिक संस्थाहरूलाई निशाना बनाएको दावी गरिएको छ। ह्याकरहरूले अमेरिकाका केही महत्वपूर्ण पूर्वाधार क्षेत्रहरूलाई लक्षित गरेको भन्दै अमेरिकी ट्रेजरी डिपार्टमेन्टले ती दुई व्यक्ति विरुद्ध प्रतिबन्धक घोषणा गरेको हो। अमेरिकाको विदेश मन्त्रालयले यी सातैजनाको बारेमा जानकारी दिने र जो कोहीलाई $1 करोड सम्म पुरस्कार दिने घोषणा समेत गरिसकेको छ। चिनिया सरकारसँग जोडिएका ह्याकरहरूले अमेरिकी अधिकारीहरू, पत्रकारहरू, निगमहरू, प्रजातन्त्र समर्थक कार्यकर्ताहरू र बेलायतको चुनावी निगरानीकर्ताहरूलाई लक्षित गरी ठूलो मात्रामा अपरेसन सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चिनिया सरकारका आलोचकहरूलाई उत्पीडन गर्ने र अमेरिकी कर्पोरेसनहरूबाट डाटा चोर्ने र उच्च तहका राजनीतिक व्यक्तित्वहरूको जासुसी गर्ने उद्देश्यले सन् 2010मा यो सुरु भएको थियो। सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। फिफा विश्वकप 2026 र एफसी एसिया कप 2027 को दोस्रो चरणको छनौटमा नेपाल बहराइनसँग लगातार दोस्रो खेलमा पराजित भएको छ। फिफा स्थित बहराइन नेसनल स्टेडियममा मंगलबार भएको समूह एचको खेलमा नेपाल घरेलु टोली बहराइनसँग 3-0ले पराजित भएको हो। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। आज बागमती, कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्य बदली हुनेछ भने केही ठाउँमा मेघ गर्जन सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, कोशी, मधेस प्रदेशका केही ठाउँमा आज पनि हल्का पानी परेको छ। बागमती, कोशी र मधेस प्रदेशका धेरै ठाउँमा गैराती पनि पानी परेको थियो। मधेसका सिराहा र सुनसरी जिल्लामा 50 मिलिमिटर भन्दा धेरै वर्षा मापन भएको महाशाखाका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकामा भने गएको 24 घण्टामा 1.5 मिलिमिटर वर्षा भएको छ। यता पोखरामा पनि गैराती सामान्य वर्षा भएको छ। हिजोको भन्दा आज मौसम सुधार हुने अनुमान रहेको मौसमविद सञ्जीव अधिकारीले बताएका छन्। यसैबीच कोशी र बागमती प्रदेशका उच्च भूभागमा केही ठाउँमा आज हल्का हिमपातको सम्भावना छ। आज राति देशभर आंशिक बदली हुने महाशाखाको अनुमान रहेको छ भने पहाडी भागमा वर्षाको अनुमान गरिएको छ भने उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। गण्डकी प्रदेशमा कर्णाली प्रकरण निम्तिने जोखिम, बाबुरामका सांसदले फ्लोर क्रस गर्ने गठबन्धनमा त्रास, बागमतीमा हाम्रो नेपाली पार्टीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता, सत्ता गठबन्धभित्र प्रदेश सरकारको नेतृत्वबारे छलफल, कर्णालीको विषयमा मतभेद। मेडिकल व्यवसायी दुर्गा प्रसाईका अङ्गरक्षकलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश, प्रहरीले सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका दिपेश पुनसहित 5 जना माथि विज्ञ टोलीको सहायतामा अनुसन्धान गर्दै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं सरकारका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीन पुगेको 4 दिनपछि एमाले उपाध्यक्ष विष्णु पौडेल पनि चीन प्रस्थान। औद्योगिक क्षेत्रमा विगत 2.5 महिनादेखि अघोषित लोड सेडिङ, दैनिक 10 घण्टासम्म विद्युत आपूर्ति बन्द, बाँदर धपाउन कर्मचारी नियुक्त गर्ने पर्वतको पैयुँ गाउँपालिकाको निर्णय, मन्त्रीसँग कानून बनाउन माग। एमाले कास्कीको नेतृत्वका लागि पीएस र खगराज समूह आम्ने सामने, अध्यक्षमा 3 जनाको उम्मेदवारी। कंग्रेस गैर सरकारी संस्था समन्वय विभागमा 10 जना सदस्य मनोनित, सुन प्रकरणको अनुसन्धान गरेका 2 जना इन्सपेक्टर सीआईबीमै फिर्ता। आयोगले कारवाही सिफारिस गरेपछि सीआईबी टोली अदालत जाने तयारीमा। धनगढीका मेयर गोपाल हमालकी छोरी भारतबाट सम्पर्कविहीन। गगन थापाले स्थगित गरेको संवाद यात्रा चैत्र 15बाट पुनः सुरु गर्ने तयारी। 23 जना प्रहरी कर्मचारी सम्पर्कविहीन, 7 दिनभित्र हाजिर हुन प्रहरी प्रधान कार्यालयको निर्देशन। चितवनमा चट्याङ लागेर एकै घरका 3 जना घाइते। नौमती बाजा बनाउन तालिम लिँदै बागलुङका आमाहरू। ललितपुर घटनाका आरोपी सार्वजनिक, 5 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान। अमेरिकामा चिनिया ह्याकरहरू विरुद्ध प्रतिबन्धको घोषणा। पाकिस्तानको खैबर पाख्तुनख्वामा आत्मघाती हमला, 5 चिनिया नागरिक सहित 6 जनाको निधन। विश्वकपमा दोस्रो चरणको छनौटमा बहराइनसँग नेपाल 3-0ले पराजित र देशभर मौसम आज पनि बदली, केही ठाउँमा आज पनि पानी पर्ने सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।